रवि लामिछानेलाई मुक्ति दिने कि नदिने, के के कुरा गरे यो कङ्ग्रेस के भएको? पीडितलाई पैसा फर्काउने कुरा कुनै पनि गरे। रवि राई डेफिनेटली सक्ने सक्दो कोर्टको आदेशलाई पालना गरेर सक्दो चाहिँ दुःख चाहिँ दिएका चाहिँ छन्।
लाल पूर्जा बनाएर स्वकीय सचिवलाई हस्तान्तरण गर्ने भूमिका खेलेका पुष्पकमल दाहाललाई के भन्न चाहनुहुन्छ?
के अचम्म मान्नुपर्छ, यी त डाँकै हुन्। अब सुन्छ गगन थापा पनि कहिले देउवातिर लाग्ने, म भन्छु गगन पनि महाको चाहिँ धोकेबाज भन्नुपर्छ। तर अब म भन्छु यी नेता हामी धान्न सक्छौँ, यो पनि कहीँ गर्न पाइन्छ, यो अन्याय भएन यो, ओ हामी यस्तो छौँ भन अब हिम्मत होला, हामी सिस्टम फ्याँक्न पर्छ, नत्र यिनले हामीले चाहिँ फ्याँक्छ। त्यो हो भने त भयङ्कर खतरा भइसक्यो। यस्तो कुशासनबाट त जसले उठाउँछ हामीलाई त अब आपत्ति छैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, दलहरूभित्र र बाहिर चरम द्वन्द्वको स्थिति देखा पर्यो र सबैभन्दा ठुलो द्वन्द्व चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेस सत्तासीन दलहरूकै पार्टीभित्र कलह सतहमा आएको देखिन्छ। म एमालेको कलहबाटै कुराकानी सुरु गर्न चाहन्छु। एमाले बलियो र शक्तिशाली दल भइकन पनि र विभाजन पछिको अवस्था ओली अनुकूल भयो भन्ने आम बुझाइ रहँदा रहँदै पनि किन विवादहरू यो सतहमा देखा परेका छन् एमालेका? र भीम रावलमाथिको कारबाही, उषा किरण तिम्सिना र बिन्दा पाण्डेको सस्पेन्डलाई तपाईँले कसरी लिनुभएको छ? एमाले कस्तो खालको मनोदशाबाट गुज्रिराखेको तपाईँले पाउनु भएको छ डाक्टर साहब? बाहिरबाट हेर्दा के देख्दै हुनुहुन्छ बताइदिनुहोस् न।
एमालेको यो अवस्था हुन नपर्ने थियो। एमाले एक ढिका भएको पार्टी थियो, माधव नेपाल निस्केपछि एक ढिका नै थियो, झलनाथ खान निस्के एक ढिका थियो। ओलीजीले त्यसलाई डेमोक्रेटिक हिसाबबाट चाहिँ नेतृत्व दिन सक्नु भएन। उहाँले त्यसलाई तानाशाहीतिर बिस्तारै तान्दै तान्दै लग्नुभयो। कतै पनि उहाँले त्यो चेन्ज प्रवृत्तिमा बरु मोर एन्ड मोर तानाशाही देखियो, डेमोक्रेटिक चाहिँ देखिएन। यसको मतलब उहाँले सबै आफ्नै हातमा लिएर म सर्वे सर्वा छु, जे मैले गरे हुन्छ भन्ने पर्यो। अब यसमा दोष त उहाँको मात्रै होइन, त्यहाँ जुन उच्च पदाधिकारीहरू छन् अरू पनि, ईश्वर पोखरेल छन्, उहाँ चाहिँ यी चुइक्क पनि बोल्न नसक्ने अवस्था म देखेँ। मतलब ओलीलाई यिनीहरूले पनि यो यिनीहरूको चाहिँ मौनताले गर्दाखेरि, यिनीहरूको चाहिँ एक प्रकारले निष्क्रियताले गर्दाखेरि ओली झन्झन झन्झन बलियो भएर गए। रिजल्ट के भयो भने बलियो त बलियो, अब चाहिँ हेर्दाखेरि त पार्टी नै कमजोर, नेता त बलियो भयो होला पार्टीभित्र, त पार्टी कमजोर हुँदै गएको छ। भीम रावललाई निकाल्ने कुनै कारणै थिएन। प्रदीप ज्ञवालीले जो जे बोल्दै गए नि यो यो कारणले यो यो कारणले निकाल, त्यो त नचाहिने कुरा हो। त्यो ओलीको भाषा बोले, it was useless. अनि तिनीहरूले अरू दुईवटा सस्पेन्ड गर्ने त झन् एब्सोल्युट नहुने थियो। उनीहरूले त सही कुरा गरेका थिए। मिनबहादुर गुरुङबाट तपाईँले यति पैसा लिनु, त्यो त घुस खाएको सर हो, त्यो त भ्रष्टाचारको चरम सीमामा हो। त्यो तपाईँ रुलिङ पार्टी, तपाईँ चाहिँ पार्टीको रुलिङ पार्टीमा प्रधानमन्त्री भएको पार्टीमा तपाईँ त्यो लिने, यसमा सोझै बोली थाहा हुन्छ कि मिनबहादुर माथिलाई गुरुङ पनि आउँछ, माफ हुन्छ, सबै कानुन उनको खनिएको पनि कानुन सबै हट्छ, उनले के पनि अब भोग्नु पर्दैन, त्यस्तो पनि कहीँ देखाउनु थियो। सो यिनले ठिक गरेका थिए, गल्ती भयो। सो अहिले ओलीजीले आफ्नो पार्टी आफै कमजोर बनाउनु भयो त त्यो कमजोर बनाउनु चाहिँ नि म तिनको माथिल्लो तहको सेकेन्ड थर्ड ऱ्याङ्कलाई पनि म दोष चाहिँ दिन्छु। यिनीहरू ओलीको यो तानाशाही प्रवृत्तिबाट बोलेर भीमरावले बोल्यो, बोल्न पर्ने थियो, गर्यो, उसले अबदेखि उसको त्यो नतिजा भोग्दा त्यो भोग्न तयार भएर बोल्न सक्नु र एक ढिका भएर त्यो बोलेको भए चाहिँ ओलीको यो तानाशाहीपन आउँदैन थियो त। अलिकति डेमोक्रेसी चाहिँ जानै पर्थ्यो। तर के गर्ने, भूषाल निस्किदिइहाल्नुभयो, त्यो भगुवा प्रकृति थियो, ननिस्किए त्यहाँ बसेर भूषाल यिनीहरू रावल सबै मिलेर एक एउटा चाहिँ नि विचार अगाडि बढाए त हुन्थ्यो। तर एउटा भाग दियो, एउटा चाहिँ मौन भएर बस्थ्यो। यसरी गर्दाखेरि ओली झन् झन् फर्स्ट आयो। तर अनफर्चुनेटली यो फर्स्ट आएको चाहिँ नि यो जसरी ओलीको चाहिँ नि यो राष्ट्रवादी मैले नक्कली भनिरहेको छु नि, यहाँ नेगेटिभ भनिरहेको छु, यहाँ पनि त्यही हो। स्ट्रेङ्थ त ओ ओली कस्तो तानाशाह, कस्तो एमालेलाई कन्ट्रोल, त एमाले नै कमजोर भयो कुरा त्यो। त्यसैले मैले हेर्दाखेरि चाहिँ नि ओलीले ठुलो गल्ती गर्नुभयो र त्यसको मतलब चाहिँ नि अरू कोही दोषी छैन भने अरू चाहिँ सबै निरीह भएर बस्थे, निष्क्रिय भएर बस्थे। त्यसले गर्दाखेरि डेमोक्रेसीमा त्यस्तो हुँदैन। अरूले बोल्न सक्नुपर्छ कि पार्टीमा गल्ती भएको छ, नेतृत्वलाई पनि ठाउँ ठाउँ पार्न सक्नुपर्छ, त्यो गरेनन् यहाँ गल्ती त्यो हो।
डाक्टर साहब, अर्को काङ्ग्रेसभित्रको कुरा चाहिँ के हो? अब सरकारकै भूमिकामा छ काङ्ग्रेस, गठबन्धनको सरकार छ, दुई तिहाईको सरकार छ, यो गठबन्धन होइन समीकरण हो भनेर ओलीजीले यसलाई थप यो बलियो छ, यसको रसायन थप बलियो छ भन्ने खालको अभिव्यक्ति पनि उहाँले दिनुभएको छ। त्यसका बावजुद पनि प्रतिपक्ष पनि हामी नै हौँ भने जस्तो गरेर काङ्ग्रेसका नेताहरू अभिव्यक्ति दिइराखेका छन्। यो काङ्ग्रेसभित्रको यो खालको भूमिका चाहिँ कस्तो खालको हो?
यसो तपाईँले ओलीले यो समीकरण भन्नुभएको छ नि, सोझै भन्दै हुन्थ्यो, कङ्ग्रेस त हामीमा विलय भइसक्यो भन्दा हुन्थ्यो। कङ्ग्रेस त पहिले माओवादीमा गइसक्यो, अहिले बस समीकरण भन्नुहुन्छ भने एक स्टेप अगाडि बढेर देउवाजीले मसँग भनिसक्यो भने हामी त तपाईँहरूसँग विलय भइसक्यौँ, हामी त पार्टी एक भइसक्यो भने पनि हुन्थ्यो।
यो गठबन्धन होइन समीकरण हो भन्दै हुनुहुन्छ उहाँ।
कङ्ग्रेस त्यो अवस्थामा छ, कङ्ग्रेस यही अवस्थामा छ। उनको सिद्धान्त फिलोसफी सब बिर्सिए। देउवाले त कङ्ग्रेसलाई डुबाएकै हो। अब त्यहाँ चाहिँ नि कमसेकम मान्छेले बोलेका छन्, त्यहाँ चाहिँ नि शेखर छ, त्यहाँ बोलेको छ। शेखरले कमसेकम एउटा ग्रुप नै खडा गरेर पनि बोलेको चाहिँ छ। जुन रामचन्द्रले धोका दिए, विमलले धोका दिए, प्रकाश मानले धोका दिए, उनले पनि बोलेका थिए अगेन्स्ट यो देउवाको पनि एकपल्ट त्यहाँ डिक्टेटरसिप चलिरहेको छ अहिले त्यहाँ। अब त्यो सायद कङ्ग्रेसको विधानमै त्यही रहेछ कि चाहिँ नि अध्यक्ष ज्यादै पावरफुल, कसैले छुनै नसक्ने। त त्यो यताबाट मान्छे त्यो पुस त गर्नु पर्थ्यो। रामचन्द्रले गरे देखाउटी गरे, उनीहरूले पद पाए, चट्ट गइहाल्यो, सिद्धिहाल्यो, अरूलाई धोका दिएर हिँडे। तर शेखरले एउटा अडेको छ। तर दुःख के छ भन्ने लाग्छ भने शेखरले त्यत्रो चाहिँ नि फिलोसफीलाई बचाउन खोजिरहेको छ। कङ्ग्रेसको आखिर कोइराला ठहरियो नि त, कोइराला आखिर बिपीको त्यो then, त्यो संस्थापक र वरिपरि बिपीको वरिपरि गणेशमान, सुवर्ण भट्टराईजी, यी सबैको then जुन थियो नि, त्यो एउटा फिलोसफी ढिका थियो। देउवाले त चक्राचुरे पारिहाल्यो। शेखर एउटा कमसेकम निस्क्यो जसले त्यसलाई चाहिँ त्यो बेला उसको एउटा सानो ग्रुप पनि खडा गरेको छ, 40% भोट पनि ल्याएकै हो भनेदेखि। तर शेखर दुःख रहेछ के, शेखरको कोइरालाहरू अन्य चाहिँ फेरि दिएन साथ। शशाङ्क उताबाट देउवासँग मिलिहाल्यो, बसिहाल्यो। यता सुजाता मैले यसमा लाग्दै लागिनन्, गर्दा कि भन्न पर्यो बाई चान्स शेखर गुट भन्न पर्थ्यो, त्यहाँ कोइराला गुट। कमसेकम कोइरालाहरूले आफ्नो बाउ बाजेले गरेको कुरा त बचाउ, कृष्णप्रसाद कोइरालादेखि सुरु भएको कुरा त बचाउन सक्नु पर्थ्यो नि। देउवाको यो रवैयाबाट, देउवाको यो कम्प्लिट सिद्धान्तविहीन अवस्थाबाट त त्यो बचाउनु पर्थ्यो नि आफ्नो कङ्ग्रेस पार्टीलाई। त्यो नगरेर एउटा शेखर मात्रै जिम्दो रह्यो जसले त्यो गरिराखेको छ। अब उसको एक्लो त त्यो के गर्नु सकेको छैन। त त्यही पनि शेखरले त्यो विरोधको चाहिँ नि बगावत भन्दिनँ, विरोध गल्ती भएको छ भन्ने कुरा चाहिँ शेखर उठाएको उठाइछ, त्यो मलाई खुसी लागेको छ। कमसेकम आखिरमा नेतृत्व अल्टिमेट के शेखरमा जानुपर्छ, किनभने त्यो फिलोसफी नै धान्ने आजदेखि मैले हेरेँ भने देउवाले खत्तम पारेकोमा शेखरले कमसेकम शेखर ग्रुपले त्यसलाई चाहिँ धान्न खोजिराखेको छ, त्यो हामी त्यसलाई राम्रो मान्नुपर्छ। तर हो कलह छ, यिनीहरू के छ भने यताको पनि नेतृत्व एमालेको कङ्ग्रेसको नेतृत्व पावरमा मद भएको छन्, मद र मस्त भएको छन्। जे हामीले गऱ्यौँ राष्ट्रलाई पनि जे हामीले गरे हुन्छ, पार्टीभित्र जे हामीले गरे हुन्छ भने त्यो प्राइड, त्यो एरोगेन्स उनमा भइरहेको छ। त्यो एरोगेन्स चाहिँ नि राम्रो कुरा होइन, त्यो घमण्ड चाहिँ नि राम्रो कुरा होइन। यसले आखिरमा चाहिँ आफूलाई भस्मै पार्छ। ओलीमा पनि को पार्टी त्यही नै हुनेछ, शक्तिशाली नेता त पार्टी खतम। यता पनि देउवाको पनि खुब शक्तिशाली अध्यक्ष, तर पार्टी खत्तम पार्यो। नि मैले हेर्दाखेरि एमालेमा सिद्धान्त केही छँदै छैन भन्नु, सिद्धान्त एमाले सिद्धान्त छैन नि त, तर जे नभएको सिद्धान्तलाई पनि ओलीले केही खासै गर्न सकेका छैन। यता पनि त सिद्धान्तविहीन कङ्ग्रेस कुरै गर्ने काम छैन। अब त्यही शेखरले, गगनले विश्व प्रकारले केही गर्छन् आशा थियो। अब सुन्छ गगन थापा पनि कहिले देउवातिर लाग्ने, अब अध्यक्षको लागि ऊ पनि उठ्ने, शेखर उठ्छु भनिरहेको छ, अध्यक्ष ऊ पनि उठ्ने, गगन थापा उठ्ने। अब त्यो फुट देउवाले गराएको फेरि त्यो देउवा फुटाउनुमा च्याम्पियन रहेछन् के। रामचन्द्रलाई फुटाए, प्रकाशमानलाई लिए, उसलाई विमललाई लिए, सबैले पद बाँड्दै गए। अब अहिले आएर गगनलाई पनि सायद त्यस्तै केही गरे हुन्। अब गगन पनि त्यस्तै गरेर शेखरलाई छोडेर उसले चाहिँ धोका दिएर जान्छ भनेदेखि म भन्छु गगन पनि महाको चाहिँ धोकेबाज भन्नुपर्छ मैले।
डाक्टर साहब, यो एउटा असन्तुष्टि, पदीय असन्तुष्टि, लाभको असन्तुष्टि, भागबन्डाका असन्तुष्टिहरू एउटा छँदैछन्। यहाँ अर्को असन्तुष्टि काङ्ग्रेसमा के देखा पर्यो भने रवि लामिछानेको विषयलाई लिएर काङ्ग्रेस आधा आधा भएको स्थिति छ। आधा काङ्ग्रेस रविको पक्षमा अहिले देखा परे। यसलाई कसरी लिनुहुन्छ? सत्तामा पनि काङ्ग्रेस छ, अब त्यो सरकारले एउटा कानुनी दायरामा रवि लामिछानेलाई लगेको छ, त्यसलाई लिएर भागभन्डा विभाजित भएको छ काङ्ग्रेस, आधा काङ्ग्रेस रवि लामिछानेको पक्षमा उभिएको देखियो। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
मैले यो कुरा कङ्ग्रेसको यो रवैयामा बुझ्नै सकिनँ कि अहिले रवि लामिछानेको खास कुरा चाहिँ नि सहकारीको कुरा खास लिने हो भनेदेखि पार्लियामेन्टबाट पार्लियामेन्ट कमिटी बनिकन यही कङ्ग्रेसीहरूले नै भनिकन त्यो पार्लियामेन्ट कमिटी बन्न गएको हो, यिनकै प्रेसरबाट पार्लियामेन्ट बन्द गरेका थिए। आज पार्लियामेन्ट कमिटीबाट जो जहाँ यिनीहरू पनि छन् ले उनीहरूले पास गरेर रवि लामिछाने मुद्दा चलाऊ भनेपछि अब त्यो सरकारले मुद्दा चलायो। त्यो भनेपछि अहिले आएर चाहिँ हो उसले दुःख दिया, हामी पनि देखेका छौँ, बुझेका छौँ, तर कानुनी तौरमा जे भएको छ कानुनको सब जुडिस छ। शेखरले त्यो सुरुमै भनेको थियो दुःख दिएको छ, यसो गरेर नहुने हो, तर कानुनमा गएको हुनाले कोर्टमा गएको हुनाले हामीले यसो धेरै बोल्न हुँदैन भनेर शेखरले बोलेको थियो। शेखरले बिल्कुलै ठिक कुरा बोलेको थियो। अब गएर अहिले आएर त्यहाँ गुटबन्दी हुन्छ, रवि लामिछानेको फरमा अगेन्स्टमा भएको छ, मैले बुझ्न सकिनँ। रवि लामिछानेको फर अगेन्स्ट हुन् कि पीडितको फरमा हुनुपर्ने हो, एक त बुझ्नु माने मुद्दा कसको हो, रवि लामिछाने हो कि त पीडितको हो? पीडित 30-35 हजारलाई हामीले राहत दिने कुरा गर्ने हो कि कङ्ग्रेसमा त्यसको चर्चा हुनुपर्ने हो कि रवि लामिछानेलाई मुक्ति दिने कि नदिने हो, के के कुरा गरेर यो कङ्ग्रेस के भएको? आज रविलाई कानुनमा छ, कोर्टले डिसाइड गरेको छ, कोर्टले टङ्गाएको छ, कोर्टले सोधपुछ गरेको छ, अब हुँदा हुँदा कोर्टमै पुगिसकेको छ, तिमीलाई छोडिदिउँ न त। तिमीहरूले पीडितको लागि पार्लियामेन्ट बन्द गर्यो पीडितको लागि भनेर, अब खै अब रवि लामिछाने फर कि अगेन्स्टमा अरे पीडितको चाहिँ फरमा हुनुपर्ने खै त, म त्यो के पनि देख्दिनँ। पीडितलाई पैसा फर्काउने कुरा कुनै पनि गरे, कुनै कङ्ग्रेसले गरेका छन्, कुनै एमाले गरेका छन्, गरेका छैन नि। तर हो रवि लामिछानेमाथि सबै पार्टीको चाहिँ नि नजर परेको छ, किन उनले हराएर आएका हुन्, यिनीहरूले हराएर आएका हुन्, कसैको पनि उनी चाहिँ स्विट हार्ट होइनन्, उनी चाहिँ नि डार्लिङ होइनन्, उनलाई खतम पार्न खोज्छन् खोज्छन्। तर रविलाई डेफिनेटली सक्ने सक्दो कोर्टको आदेशलाई पालना गरेर सक्दो चाहिँ दुःख चाहिँ दिएका चाहिँ छन्, यो पक्का कुरा, हामी पनि देखेका छौँ त्यो कुरा। तर अन the other hand पक्ष र विपक्ष रवि लामिछाने केसमा यहाँ भन्न मिल्दैन, किन कोर्टले गरे हुनाले त्यो चाहिँ गर्न मिल्दैन।
तर काङ्ग्रेस त्यसरी आधा आधा भएको स्थिति छ। आधी काङ्ग्रेस रविको पक्षमा लागिसकेपछि रविको पक्षमा खुलेर आउनेहरू पनि अहिले हौसला मिलेको छ उनीहरूलाई पनि, भनेपछि अदालतमाथि प्रश्न उठाउनेहरूलाई हौसला दिइराखेको छ काङ्ग्रेसले भन्ने काङ्ग्रेसमाथि आरोप पनि लागेको छ।
एक्ज्याक्टली ठिक कुरा।
अब यो एउटा पाटो अहिले ज्वलन्त देखिएको हुनाले मैले डाक्टर साहबसँग यो जिज्ञासा राखेको थिएँ। अर्को पाटो राजाको विषय पनि चर्चा छ डाक्टर साहब बजारमा। भारतमा राजाले निकै राम्रो एउटा परिस्थिति अहिले आफू अनुकूलको परिस्थिति बनाउन राजा सफल भए। दलहरूको आन्तरिक कलह, नागरिकमा बढेको निराशा, असन्तुष्टि र अहिलेको व्यथिति, यी सबै कुराले गर्दा ज्ञानेन्द्रलाई आफू अनुकूल वातावरण बन्न पुगेको छ र त्यही खालको अन्तर्राष्ट्रिय परिस्थिति पनि उनी बनाउन सफल भए। उनको भारत भ्रमण यसपटक धेरै नै महत्त्वको छ भनेर मान्छेहरू बजारमा टिप्पणी गरिराखेका छन्। राजावादीहरूले त यसलाई अलिक जोडले नै विषय राख्न खोजेको देखियो। तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ राजाको अहिलेको भूमिकालाई?
डेफिनेटली सरकारले जनताले केही दिन सकेन, यो पहिला कुरा। भ्रष्टाचार दियो, बढ्दो भ्रष्टाचार दियो, बढ्दो दण्डहीनता दियो, त्यही हो, बढ्दो कुशासन दियो, सुशासन होइन। सो जनताले यो अहिलेको गभर्मेन्टबाट, अहिलेको यो सिस्टमबाट नै केही फल प्राप्ति गरेर नै 18 वर्षदेखि भनौँ, अहिलेको सरकारबाट नभनौँ, यो 62 63 यता कत्रो आशाले अगाडि बढेको जनताले के पनि नपाएर निराशै निराशामा आजको दिनसम्म पुगेपछि नेचुरली मान्छे अल्टरनेट केही त चाहन्छ। र अहिले तपाईँले भने ठिक हो, पार्टीभित्र कलह, देश अस्तव्यस्त, भ्रष्टाचारमा चुल्लोमा डुबेको, दण्डहीनतामा डुबेको, र त्यसमाथि पनि महत्त्वपूर्ण कुरा भारतको विषय लिनु भनेदेखि ज्यादै चाइनातिर ढल्केको र चाइनाको पोल्टामै पुगेको बिआरआई अन्तर्गत अहिले गरेर बिआरआई गर्दाखेरि ओलीले हामीले भन्टाएको थियौँ, उसले गएर चाहिँ बिआरए गरेर आएका छन्, not I. तर पछि घुइरो घुइरो सुन्दाखेरि र शङ्कासँग उत्पन्न भएको छ कि उनले देखाउने त बिआरए भनेर आए, एड फाइनेन्सियल एसिस्टेन्समा ल्याए, तर भित्र सुन्दाखेरि त बिआरआई अन्तर्गत कति प्रोजेक्ट त्यहाँ परेर किन त्यो नै कार्यान्वयन गर्ने गरेर आए अरे। त्यो हो भने त भयङ्कर खतरा भइसक्यो। एउटा पोखरा हामी धान्न सकेका छैनौँ, त्यो पोखराको लोन हामी को ऋण हामी तिर्न सकिरहेका छैनौँ। भनेदेखि ओलीले त्यो साँच्चीकै भित्र लुकुवा तरिका गरेका हुन् भनेदेखि आर्जुले पनि यसमा धोका दिन्, त्यो हो भनेदेखि त आर्जु ओली यसमा मिले, मतलब देउवा र ओली मिले, यो चाहिँ ठिक भएन। इन्डियाले पनि सायद त्यही शङ्का परेको थियो। अब इन्डियाको लागि त भित्र कलह मतलब छैन, इन्डियाको लागि भ्रष्टाचार गरौँ मतलब छैन, तर चाइनासँग कम्प्लिट मिल्न गयो भने त मतलब छ भयो। भनेपछि अहिले राजा त्यहाँ जानु आन्तरिक त छँदैछ, त बाह्य हिसाबबाट जुन किसिमबाट हामी कम्प्लिटली हामी नन अलाइन नेसन, हामी सधैँ नन अलाइन, कोहीसँग पनि नमिलेर गएको न्युट्रल भएर बसेको मान्छे अहिले अचानक हामी कम्प्लिटली चाइनातिर यो ओली र ओलीको सरकारले यो जब लगिदियो त्यो लगेको डेफिनेटली इन्डिया सशङ्कित छ। त्यसको मतलब जब कुनै ठुलो सक्षम राष्ट्र सशङ्कित हुन्छ त मान्छे सशङ्कित हुनु चाहिँ पर्छ भयो, त उसले चाहिँ आफ्नो आफ्नो हित हेरिकन अगाडि बढ्न उसले सक्छ। त्यो अर्थमा राजाले सपोर्ट गरोस् कि अरूलाई अन्यलाई सपोर्ट गरोस्, उसले आफ्नो ऊ नआउला त उसले यो पनि देख्न चाहँदैन कि नेपाल छ्यापछ्याप चाहिँ चाइनाले भरिएको त्यो पनि देख्न चाहँदैन। त्यसैले विचार गर्नुपर्छ, हामीले यहाँको नेतृत्व विचार गर्नु पर्थ्यो कि हामी नन अलाइन यति वर्ष हामी नन अलाइन भएर बस्यौँ, अहिले आएर चाहिँ झ्वाप चाहिँ कम्प्लिट चाइनाको पोल्टामा जुन ओलीजीले पुऱ्याइदिए, खास गरेर अहिले देउवाले पनि पुऱ्याइदिए, त्यो राम्रो भएन। हामीलाई यो चाहिँ चाहिएछ है मलाई जेन्युनली यो जुन चाइनाबाट जो गरेर आयो यसपालि ओलीले कुनै गोप्य सम्झौता भए हो कि होइन, बाहिर धेरै चर्चा छ, शङ्का छ कि चाहिँ उनले गोप्य सम्झौता गरेका छन्। यो बिआरए असिस्टेन्स जुन एड असिस्टेन्स भनेका चाहिँ त्यो देखावटी मात्रै हो भनेको छ। त्यो सायद इन्डियालाई पनि अब उसलाई त हाम्रोभन्दा बढ्ता थाहा हुन्छ, केही थाहा पाएरै राजालाई पनि यत्रो स्वागत गरिरहेको छ उनीहरूले पनि त्यो पनि। त्यसैले सशङ्क त हामी हुनुपर्छ इन the sense that यहाँका पोलिटिसियनहरू सशङ्कित हुनुपर्छ। हामीले त के जनताले त हामी जनताले के फरकै पर्दैन। यस्तो कुशासनबाट त जसले उठाउँछ हामीलाई त अब आपत्ति छैन। पहिले हामी पनि राजावादी होइनौँ, हामी राजा आऊ देशमा मैले त कहिले भनेको छैन। अन the other hand जनताले भन्दैछ सबैतिर मुक्तै छ, राजा आऊ देश बचाऊ भनेदेखि डेमोक्रेसी हो, म्याक्सिमम् जनताले त्यो भन्छ भने त मैले त्यसलाई त मान्नुपर्ने अवस्था आउँछ नि। अहिले हेर्नुहोस् के सुशासन देऊ, भ्रष्टाचारको अन्त गर र जनताले राजा आऊ भन्दैन, हामी पनि चुप लाएर बस्छौँ। तर तिमीहरू यस्तै हिसाबले दलदलमा फसाउँदै लग मुलुकलाई, बाहिरी चाहिँ नि पोल्टामा हाल्दै गर हामीलाई भनेदेखि त अनि जनता चाहिँ नि म्याक्सिमम् जनताले डेमोक्रेसीमा राजा आऊ देश बचाऊ भन्छ भने हामीले त्यसलाई नाइ भन्ने अवस्था मेरो पनि हुँदैन। हामी कसरी नाइ भन्ने, त्यो लोहरको एन्टीमा जाने, त्योमा हामी डेमोक्रेसी गर्न मिल्दैन।
डाक्टर साहब, यो राजाको लागि अनुकूल वातावरण बनौ, नेपालमा राज संस्था पुनर्स्थापित हुन सक्ने सम्भावना बढेर गयो भन्ने खालको जुन तर्क छ नि, यो सच्चाइ हो अहिलेको स्थितिमा?
नो, इन्डियाले पनि मेरो विचारमा राजाले पञ्चायत खालको राजा ल्याउनु चाहिँ ऊ पनि चाहँदैन, माने सक्दैन, त्यो गर्न पनि सक्दैन। अहिले त्यो नेपालमा त्यो अवस्था पनि छैन। तर अन the other hand राजाले इन्डिया डेफिनेटली चाहन्छ कुनै स्पेस चाहिँ नि देऊ, कुनै स्पेस देऊ भने मतलब अहिलेको व्यवस्था ठिक छ, नफ्याँकौँ। हामी त चाहन्छौँ कि सिस्टमै फ्याँक, व्यवस्थै फ्याँक। म त बार बार भनेको छु व्यवस्था फ्याँक। त्यो व्यवस्था फ्याँक दुईवटा फाइदा छ। यो हामी राष्ट्रपति प्रणालीमा गयौँ भने राजाले पनि लड्न पाउँछ, सबै स्वागत छ, लड्यो राजा जित्यो, यत्रो चाहिँ वाह वाह छ उहाँको, जित्यो भने त जित्यो, हामीले के भन्नु छैन, राजा राष्ट्रपति बन्छन्, सिधै कुरा, डेमोक्रेसी हो। होइन भनेदेखि चाहिँ नि राष्ट्रपति हामी प्रधानमन्त्री प्रणालीमा जाउँ, जहाँ चाहिँ नि प्रधानमन्त्रीको राज्य हुन्छ, राजा सेरेमोनियल वंशज नै हुन्छ, सेरेमोनियल राजा हुन्छ, बिल्कुलै सेरेमोनियल आर्मी हातमा हुँदैन, त्यो पनि एउटा स्पेस तरिका हुन्छ। म भन्छु इन्डियाको पनि चाहना त्यही एउटा के हेर्नुहोस्, राजा एउटा त्यहाँ एउटा त्यस्तो स्थिर के भइदियो भनेदेखि यत्रो भ्रष्टाचार हुनुबाट अलिक कम हुन्छ, किनभने मान्छे अलिकति डराउँछन् कि, अथवा अब कार्यकारी प्रेसिडेन्ट आयो भने त थर्किन्छ नि मान्छेहरू। त्यसैले अहिले इन्डियाले मलाई लाग्छ कि केही न केही परिवर्तन यहाँ खोज्छ। हेर्नुहोस्, अब नो डाउट छैन, पोलिटिकल परिवर्तन खोज्छ, राजाको विषयमा भन्न सक्दिनँ, तर राजाले पनि स्पेस दिँदैन, उसले खोज्छ। तर राजाले देखाएर इन्डियाले यहाँ आफ्नो चाहिँ यहाँ पोलिटिकलमा चाहिँ नि हात हाल्न सक्छ, हात हाल्ने भने इन्फ्लुएन्स गरेर चाहिँ नि यहाँको यो पोलिटिकल चाहिँ समीकरण छ नि त्यसलाई चाहिँ नि चेन्ज चाहिँ गराउन सक्छ। राजाको लागि राजा देखाएर तर्साएर यिनलाई चाहिँ नि अर्को समीकरण चाहिँ जानु चाहिँ नि त्यो चाहिँ नि गराउन सक्छ।
ठिक छ डाक्टर साहब, यो के हो यो पनि अहिले चर्चामा भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। अर्को प्रसङ्ग छ, अब सुशासन भ्रष्टाचार विरुद्ध यहाँ उहाँ आदि इत्यादि भनिराख्नुहुन्छ ओलीजी पनि, अहिलेको सरकार यतातिर सुशासनको कुरामा जोडले दिइराखेको छ भन्ने खालका कुराहरू पनि बीचबीचमा सरकारका मान्छेहरू, प्रवक्ताहरू भनिराखेका हुन्छन्। तर यही बीचमा एउटा अर्को ठुलो भ्रष्टाचारको घटना सार्वजनिक भएको छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा उनका स्वकीय सचिवका नाउँमा सेरा दरबारको नै लाल पूर्जा दिएको भन्ने कुरा अहिले प्रमाणसहित सार्वजनिक रूपमा बाहिर मिडियाहरूमा आएको छ। सिआइबीले यसको बारेमा पत्रचार गरिसकेको छ, अख्तियार र सरकारलाई पत्रचार गरेको छ। गृहमन्त्रीले यो बारेमा ब्रिफिङ लिएका छन्। त्यो चाहिँ सरकारको सम्पत्ति हो र सरकारकै नाउँमा फर्काउनका निम्ति सिआइबीले पत्रचार गरेको स्थिति छ र यसमा प्रत्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जोडिएको स्थिति छ। अब भ्रष्टाचारमा एकपछि अर्को भ्रष्टाचारीलाई दण्डित गर्छु, हामीलाई बहुमत दिनुभयो भने गिरिबन्धु, वाइट बडी सबै खानेहरूलाई म जेल कोच्छु, केपीहरूलाई पनि जेलमा कोच्छु भन्ने खालको अभिव्यक्ति दिएको 24 घन्टा नबित्दै प्रचण्डको यो घोटाला सार्वजनिक भएको छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? दरबार नै लाल पूर्जा बनाएर स्वकीय सचिवलाई हस्तान्तरण गर्ने भूमिका खेलेका पुष्पकमल दाहाललाई के भन्न चाहनुहुन्छ? यो घटनाले के विषय उजागर गरेको छ, के सन्देश जान्छ देशको राजनीतिमा? तपाईँ अहिलेको सुशासनलाई कसरी हेर्नुहुन्छ, यो घटनालाई कसरी लिनुहुन्छ डाक्टर साहब?
तपाईँले नेपालको लागि आजको स्थितिमा नर्मल नेचुरल भन्ठान्नु भएन कि यही त हो नेपाल। नेपाल भनेकै हो, कुन नेता चाहिँ भ्रष्ट रहन्छ भन्ने कुरा त सोध्दै देखियो नि त। हेर्नुहोस्, म त अब तिनवटा माने बताउँछु। नम्बर 1, वाइट बडीको इस्यु अहिले राम्रोसँग आएको छ,
आएको छ, अमेरिकामा त फैसलै भइसक्यो।
भइसक्यो, आइसक्यो, मिडियामा आइसक्यो, छ्यापछ्यापतिर प्रमाणसहित आएको छ। के बुझिएको छ भने त्यो वाइट बडी काण्डमा तिनटै प्रधानमन्त्री मुसिया देखिन्छ। प्रचण्ड एकचोटि, ओली दुईचोटि, देउवा। त्यो काण्ड चल्दा चल्दा चलेको बेलामा कसैले पनि त्यो काण्डलाई चाहिँ नि उ गरेनन्। यो घोटाला छ भने देख्दा देख्दा पनि च्याप्चो गरे, किन सबैले खाए। ओली दुईचोटि प्रधानमन्त्री भएर चाहिँ त्यो प्रोसेसमा ल्याउनुमा त्यो काङ्सा कुरा सोध्नु, यी ओली दुईचोटि, प्रचण्ड एकचोटि, देउवा एकचोटि भनेदेखि तिनैवटा नेताले त्यहाँ डेफिनेटली खाएको बुझिन्छ, भुक्तानी भएको छ।
तिनैवटाका पालामा भुक्तानी भएको छ
भनेपछि प्रष्ट रूपमा त्यहाँ अमेरिकन अब अदालतले भनिसकेको कुरा सिद्धिहाल्यो, यिनीहरू मुस्सके। अब कुरा आयो यो तपाईँको
सेरा दरबारको कुरा,
सेरा दरबारको कुरामा के अचम्म मान्नुपर्छ, यी त डाँकै हुन्। प्रचण्डले अहिले आएर म भ्रष्टाचार गर्दिनँ, ओलीले आएर भन्नु म भ्रष्टाचारमा भिज्दिनँ, के यो जायज छ? अब यही प्रचण्डको यही इस्यु म त पत्याउँछु, सोझै पत्याउँछु, डेफिनेटली हो यो, किन यिनले खानासम्म खाएका छन् यो कुरा बताउँछ छैन। र ओलीले त भन्न मिल्दैन, किनभने ओलीले पनि भ्रष्टाचार गर्दैन। भर्खर त अहिले अरू त कुरै छोडौँ, हालमा मिनबहादुर गुरुङसँग लिएको त्यो भ्रष्टाचार नभए के हुन्छ त?
त्यही कारणले ऊ दुईटा सदस्य, केन्द्रीय सदस्यलाई सस्पेन्ड गरे उनले।
भने त्यो भ्रष्टाचार नभए के हुन्छ भनेदेखि ओलीले अब मुख बुझो लाए हुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारमा गर्दिनँ, उनले मुखमा चाहिँ कर खालेर बन्द गरे हुन्छ। यस्तो नचाहिने कुरा नबोल्नुहोस् ओली चाहिँ हामीसँग, यस्तो झुट नबोल्नुहोस्, हिपोक्रेटिक कुरा नगर्नुहोस् हामीसँग। प्रचण्डले बोल्न बन्द गर, तिमीले भ्रष्टाचारमा टुटमा डुबिसकेका छौ, बोल्ने काम छैन। त्यसैले यी दुईवटा त कमसेकम टोटल बोल्न बन्द गर्न पर्यो भ्रष्टाचार विरुद्ध, किनभने यो नेपालमा यो त नेचुरल भइसक्यो भन्नुहोस् मलाई। भ्रष्टाचार अब कोट्याउँदै जानु, आज वाइट बडी आएको छ, अब ऊ त भुटानी प्रकरण सोझै छ, कारवाही भएको छ, भएको छैन नि। भनेदेखि हेर्नुहोस्, यो सबै गर्दाखेरि यतिसम्म नेपाललाई खत्तम पारिसक्यो यिनीहरूले कि डेफिनेटली एक दिन आउनेछ जब सबैलाई सुनेतै पारेर चाहिँ जान्छन्। म भन्छु वैचारिक रूपले होस् कि भौतिक रूपले होस्, यिनीहरू त अब चाहिँ नि नेपालले धान्न चाहिँ सक्दैन। हामी ऋण धान्न सक्दैन भन्छौँ, यिनकै कारण ऋण पनि अहिले अर्को अघिल्लो 4 महिनाभित्रमा कति अरब ऋण हामी थोपरिएछ, हामी ऋण धान्न सक्दैन। तर अब म भन्छु यी नेता हामी धान्न सक्दैनौँ, यस्ता नेता, यस्ता भ्रष्ट नेताहरू हामी अब धान्न सक्दैनौँ। सिद्धान्तविहीनका नेताहरू, यस्ता तानाशाही नेताहरू अब नेपालले धान्न सक्दैन। यिनीहरू बस्यो भनेदेखि यिनीहरू नेपाली दलदलमा फसाउँदै फसाउँदै आफू उभानो हुन्छन्, उनी नेपाल दलदलमा फस्छ। अब यिनलाई चाहिँ हामी चाहिँ अब चाहिँ सहन नसक्ने अवस्था पुगेको छ। यही सबैमा त राजालाई चाहिँ बल पुगिरहेको छ। अनि के राजालाई चाहिँ नि राजा हो देश बचाउ त छैन नेपालमा, अब बाहिरबाट पनि चाहिँ नि अब आइसकेको कुरा चाहिँ नि उनीहरूले पनि सपोर्ट दिन थालिसक्यो।
डाक्टर साहब, अब यो सेरा दरबारको यत्रो 164 रोपनी जग्गासहितको दरबार नै लाल पूर्जा बनाउनमा प्रचण्डले भूमिका खेलेको र आफ्नै विश्वास पात्रलाई लाल पूर्जा दिलाएको, आफ्नै विश्वास पात्रका नाउँमा राखेको प्रचण्डले भन्ने खालको कुरा सार्वजनिक रूपमा बाहिर आइरहेको छ।
हो हेर्नुहोस् त,
अब कारवाही होला तपाईँ विश्वास गर्नुहुन्छ?
पहिलो कुरा त कारबाही कसलाई गर्ने? पहिलो कुरा प्रचण्डलाई कारबाही गर्ने त डेफिनेटली छ, बट कसले लालपूर्जा बनाइदियो? त्यो हाकिम को थियो? आखिर तिनले पनि त स्ट्यान्ड हामी बनाउनु मिल्दैन, यो गैर कानुनी हुन्छ भन्न सक्नु पर्थ्यो नि।
त्यो त पृथ्वीनारायण शाहले बनाएको दरबार रहेछ त्यो।
भनेपछि त्यो त भन्न सक्नु पर्यो। भने त्यतिसम्म त यति पनि नैतिकता भएको त्यहाँको हाकिम, त्यहाँको कारिन्दा, हजुर यो त हामी गर्न मिल्दैन, यो त भन्न सक्नु पर्थ्यो। भने यस्तो अन्याय र अत्याचार मुलुकमाथि यस्तो अन्याय हुँदाखेरि चुप लाएर बस्ने प्रचण्ड त डेफिनेटली चाहिँ नि उनलाई यो हिसाबमा त उनले चाहिँ पोलिटिकल करियर खतम पार्नु यस्तो नचाहिने काम गरेको, यो पनि कहीँ गर्न पाइन्छ? यो अन्याय भएन यो। अब के नाकमुखले त प्रचण्डले मान्छेमा मन्त्र गएर भन्छ कि जाने ओ हामी यस्तो छौँ भन, अब हिम्मत होला? एकातिर 14,000 मान्छे मारेर आएका छन्, त्यो पनि भइगयो गृह युद्ध, त्यो पनि हामी जनयुद्ध पनि नभनौँ, रिबेलियन थियो, रेभोल्युसन थियो, तर आयो सिस्टम चेन्ज गर्न आएको थियो। अल्टिमेटली सिस्टम चेन्ज त भएन, तर जे भए पनि उनले केही उद्देश्यले आएका थिए माने। तर यो त हेर्नुहोस् त, उता त्यति मान्छे मारेर आएको, यतापट्टि यता भ्रष्टाचार। अब अनि हामी कसरी धान्ने यस्तालाई? अब they should go out, यिनीहरू त अब बस्न हुँदैन, they should be remove. अब कसरी रिमुभ गर्ने? यहाँ यो सिस्टममा त्यो रिमुभ गर्न दिन्न, हामी सिस्टम फ्याँक्न पर्छ, नत्र यिनले हामीले चाहिँ फ्याँक्छन्। हेर्नुहोस् होला, मुलुक फ्याँक्छन् यिनले, हामीले यिनलाई फ्याँक्न सकेन भनेदेखि यिनलाई फ्याँक्ने एउटै मात्र उपाय हुन्छ, त्यो भने यो सिस्टम चेन्ज गर्नुपर्छ। हामीले प्रत्यक्षमा जानु, राष्ट्रपति होस् कि प्रधानमन्त्री होस्, नत्र भने यिनलाई फ्याँक्न हामी सक्दैनौँ।
डाक्टर साहब, अब यिनलाई फ्याँक्ने कि हामी फ्याँकिने भन्ने ठाउँमा परिस्थिति आइपुग्यो।
अब अवस्था आइसक्यो।
यस्तो अवस्थामा पनि नागरिक सचेत पङ्क्ति चाहिँ अगाडि आउन सकेको स्थिति छैन, कारण के हो?
किन पक्ष चाहिँ एकै पक्षका छन् त बुझ्नु भएन। तपाईँ नागरिक भन्ने हुन्छ नि, नागरिक जो तल्लो लेभलमा छ, जो दुःख पाएको छ, माने महँगीमा पिल्सिया छ, भ्रष्टाचारमा पिल्सिएको छ, भ्रष्टाचारले खत्तम पारेको छ, यो अब त्यो नागरिकले अहिले उम्लेर उठ्ने अवस्था छैन, किनभने पेटमै चाहिँ धक्का परिरहेको छ। तर अर्कोतिरबाट बुद्धिजीवी भन्नु छ भनेदेखि जो समाजलाई चाहिँ बुद्धि दिनुपर्ने, विचार दिनुपर्ने कि यस्तो भइरहेछ चेन्ज गर भने, त्यो सबै कुनै न कुनै पार्टीको चाहिँ नि उसमा छन्, फ्ल्याग अन्डर देखाउटीमा या नदेखाउटीमा। त्यसैले अहिले तत्काल चाहिँ नि उम्लिहाल्ने अवस्था छैन, तर उम्लिँदै पर्छ। अब हेर्नुहोस् कतिसम्म यहाँ भएर छ भने, म त म 3 दिन अगाडि हिजो म विराटनगर गएको थिएँ, अस्ति विराटनगर हिजो फर्केँ है, 4 दिन अगाडि विराटनगर जानु एक दिन अगाडि एउटा युवा मान्छे आयो, 34 कि 35 वर्ष मान्छे। त्यो मान्छेले एउटा इन्जिनियरिङ एउटा कुनै एउटा फर्म खोलेको छ। त्यो मान्छेको उसले बताएको आफ्नो आफ्नो उसले त्यो 34 वर्ष मान्छेले एउटा कारोबार चलाउँ केही गरौँ भनेर उठाउनु खोजेकोमा कति दुःख पाएको कुरा, ब्युरोक्रेसीले कति घुस खाएर के गर्छ भन्ने कुरा उसले बतायो। डाक्टर साहब गएको महिना हामीले कमायौँ 72,000 रुपियाँ, यो भने 4 दिन अगाडि भनेको कुरा, गएको महिना 72,000 रुपियाँ कमायौँ, 1,24,000 चाहिँ हामीले घुस दिनु पर्यो। नदिउँ ब्युरोक्रेसीले यो कागज भएन, त्यो कागज भएन, यो भएन, यो इन्सपेक्सन भएन, यो इन्सपेक्सन ठिक भएन, अब गर्ने के? पढाइ लेखा इन्जिनियर जस्तो व्यक्तिले मलाई यो भन्छ कि अब टिक्ने कसरी नेपालमा? व्यापारीले त के गर्छ भनेदेखि उसले घुस खुवाउँछ, यता अर्को लिन्छ, त प्रोफेसनलले के गर्ने? अनि त्यसै प्रोफेसनल सबै पलायन भइसक्यो। व्यापारीले त यो हातबाट जान्छ भने उताबाट कमाउँछ, उसले फेरि भाउ बढाउला, केही गरेर कमाउँछ या कालो धन्दा गर्ला, तर प्रोफेसनल मान्छेहरू त्यो गर्न सक्दैन। भनेदेखि मैले देखि शुद्ध चाहिँ नि प्रोफेसनल मान्छे, चाहे कृषक होस् चाहे चाहिँ इन्जिनियर होस्, शुद्ध प्रोफेसनलको टिक्ने नसक्ने अवस्था भइसक्यो नेपालमा। टिक्ने माने 78,000को कमाइ 1,24,000 चाहिँ घुस ब्राइबरीमा गएको छ। नदिउँ भोलि मेरो फर्मै बन्द हुन्छ, अब भन्नुहोस् त मलाई। अनि यिनीहरूले हामीलाई चाहिँ खत्म पारे होइन त?
डाक्टर साहब, यो जसरी खतम पारे, अब यसबाट बच्नको लागि एउटै विकल्प छ, यो व्यवस्था चेन्ज गर्नुपर्छ भन्ने डाक्टर साहबले विगत केही समयदेखि यो धारणा राखिराख्नु भएको छ।
एब्सोल्युटली, एकदम
तर यो फ्याँक्ने कसरी, यसको मुख्य विधि, यसको फ्याँक्ने विज्ञान बताइदिनुहोस् न यसको।
यस। अब फ्याँक्ने चाहिँ यसो नम्बर 1, बुद्धिजीवीहरूले पनि अब राष्ट्रलाई विचार गरेर आफ्नो यो विचार चाहिँ नि फैलाउनु पर्यो।
आम नागरिकमा फैलाइदिनु पर्यो। सके बिचरा नागरिकलाई मामुलाई थाहा छैन नि, उनीहरू यसमा हुर्किएका छन्, यसमा बसेका छन्, उनीहरूलाई के थाहा कि अर्को पनि सिस्टम छ भनेर थाहा छैन। उनीहरूलाई थाहा छैन कि चाहिँ नि हामीले कार्यकारीतिर गयौँ भनेदेखि पार्लियामेन्टबाट मन्त्री लिन पर्दैन, त्यो नलिनु बित्तिकै हाम्रो सबै प्रब्लम सल्भ हुन्छ। त्यो उनीहरूले बुझेका छैन। उनलाई त्यो बुद्धिजीवी वर्गले आफ्नो पार्टी समात्नु सट्टा राष्ट्र समातेर यो चाहिँ नि कुरा प्रकट गर्नु पऱ्यो र बोल्नु पऱ्यो। अब खालि प्रचण्ड ओली उसलाई मात्रै कुरा गरेर हुँदैन कि राष्ट्रलाई अगाडि बढाउनु के गर्ने भने यो मेसेज दिनु पऱ्यो, मेसेजिङ गरिदिनु पऱ्यो। यत्रो सोसियल मिडिया छ, भन्नु पऱ्यो कि अब यो सिस्टम हामी फ्याँकौँ, त्यो मात्रै हामीले क्याम्पेन गरेर पुग्छ अहिले। र हामी के गर्ने, डेमोक्रेसी भित्रबाट यहाँ त के क्याम्पेन हुन्छ त्यो भन्ने बित्तिकै ए डेमोक्रेसी लोकतन्त्र मास्न होइन, लोकतन्त्र बलियो गर्न खोजेको। यो सिस्टम अहिले फ्याँकेर कार्यकारीतिर गयो भने लोकतन्त्र भित्रैबाट स्ट्रङ्गर सिस्टम आउँछ हामीलाई, नत्र भने लोकतन्त्र बाहिरबाट आयो भने त खतम। त्यसले हामीले त्यो गर्नु पर्यो नम्बर वान। त्यो गरेर माहौल राम्रो बनेपछि तल्लोको लेभलको नबनेको हुँदैन। हेर्नुहोस्, 62-63मा के थियो, युवाहरू यहाँ प्रशस्त थिए, युवाहरू थिए, त्यो पार्टी पनि लागे, सबै पार्टीले पनि लागे, सबै लागे, त्यो कुरा भयो। 46 सालमा त्यस्तै भएको। खालि नागरिक समाजले गरेर होइन नि, तर नागरिक आउँछ जब कुनै पार्टी कुनै नेतृत्व अगाडि बढ्छ। यसपालि यहाँ चाहिँ नि त्यो गर्नुको लागि पहिले यसमा सिद्धान्त नै समात्न पर्यो। हामीले व्यक्ति समातेर हुँदो रहेछ सिद्धान्त के, अब यो सिस्टम चलेन, यो सिस्टम फ्याँकेर डेमोक्रेसीलाई बचाउने हो भने डेमोक्रेसीभित्र अर्को छ भने त्यो मेसेजिङ गरेर त्यो माहौल क्रिएट गरौँ। त्यो गर्ने बित्तिकै चाहिँ नि अनि यिनीहरूको या त यिनीहरू सप्रिन्छन् या यिनीहरू तर्सिन्छन्, त्यही अवस्था आउनु पर्यो। अब नत्र भनेदेखि त उपाय छैन। मान्छे भयो भने चाहिँ राजा आऊ देश बचाऊ, हामी पनि चुप लाएर बस्नु पर्यो, अरू के उपाय छैन हाम्रो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.